दोस्रो गोर्खे माघे मिलन उत्सव 2025 को आज शुभ उद्घाटन तथा शुभारम्भ सम्पन्न भयो। आज कालचिनीको बक्सा क्लब मैदानमा आयोजित गोर्खाहरूको महान चाड माघे सङ्क्रान्तिको उपलक्ष्यमा थालिएको उक्त गोर्खे मेला डुवर्सभरिमै कालचिनी खण्डले आयोजन गर्दै आइरहेको छ। आज उपस्थित विशिष्ट अतिथिगणको बाहुलीबाट रिबन काटेर उक्त कार्यक्रमको उद्घाटन गरियो। कार्यक्रममा सिलिगुडीबाट आमन्त्रित गोर्खे हाटले पनि गोर्खा जातिको खाद्यान्न, जातीय पहिरन इत्यादिको पसलहरू राखेका छन्। विभिन्न सांस्कृतिक कार्यक्रम अनि साङ्गीतिक कार्यक्रमहरूको समावेश रहेको कार्यक्रम आज लगायत भोलि 25 जनवरीसम्म सञ्चालन हुनेबारे आयोजक समितिले जनाएको।
आजको कार्यक्रम सर्वप्रथम त हाम्रो शोभायात्रादेखिको सुरु भयो।
थपडीको साह्रै कम्ती आयो त।
शोभायात्रामा हाम्रो जति पनि 11 जनजातिहरू छ, जति पनि जाति गोष्ठीहरू छ, सबैको एकदमै राम्रो भूमिका थियो।
स्त्री जातिलाई चाहिँ लाली प्यारो हुन्छ अरे कि, तर कलाकारलाई चाहिँ ताली प्यारो हुन्छ अरे।
एकदमै आफ्नो आफ्नो वेशभूषा संस्कृति दर्शाउँदै पुरा कार्यक्रम स्थलदेखिको कालचिनीको कारगिल चौकसम्म हामीले शोभायात्रा गरेर त्यसको बादमा कार्यक्रम स्थलमा समापन भयो।
कोही छ ताली? र नानीहरूलाई पनि हामी मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। आयोजक समितिबाट उहाँहरूलाई मायाको चिनो प्रदान गरिदिन हुन अनुरोध गर्न चाहन्छु।
त्यस पश्चात हाम्रा गोर्खा को रिटायर्ड आर्मी सिबी गुरुङज्यूबाट हाम्रो कार्यक्रमको सुरुवात भयो, उद्घाटन भएरी अहिले कार्यक्रम चलिरहेछ।
साथसाथै यसपछि हामी समक्ष गुरुङ नृत्य लिएर उपस्थित भइरहनु भएको छ एबिवाइसी आछापाडाबाट। उहाँहरूको समूहलाई पनि तयार भएर बसिदिने अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम कार्यक्रममा अतिथिहरूलाई सम्मान गरियो र साथै मगर समाजको, मगर संस्थाको उहाँबाट पौडी डान्स एकदमै राम्रो नृत्य नानीहरूले प्रस्तुत गरे र यसरी नै कार्यक्रम चलिरहेछ।
समृद्धि सापकोटा अनि आयुषी लामा, यहाँले धेरै नै राम्रो नृत्य प्रस्तुत गर्नुभयो। उहाँहरूलाई हामी मायाको चिनो पनि प्रदान गरिरहेका छौँ।
र यो कार्यक्रम भव्यताको साथमा 24 अनि 25 दुई दिन एकदमै हाम्रो गोर्खाहरूको निम्ति एउटा इतिहास रचेर जानेछ यो कार्यक्रम।
भोलिको दोस्रो चरणको कार्यक्रममा के के कार्यक्रम रहेको?
दोस्रो चरणको कार्यक्रममा सर्वप्रथम हाम्रो अलिक साहित्यिक कार्यक्रमहरू पनि छ
जोरदार थपडी बजाइदिनु होला।
कवि गोष्ठी पनि हुनेछ यसमा।
र कवि गोष्ठी पनि हुनेछ, साहित्यिक कार्यक्रमहरू पनि छ र
कहाँ कहाँको कविहरूलाई डाक्नु भएको छ?
हाम्रो विशेष
सम्पूर्ण डुवर्सकै लगाएर
डुवर्सकै कविहरू हुनुहुन्छ। अब भन्नुपर्दा अब तपाईँको बाख्राकोटदेखिको लिएर सुनकोसम्म हाम्रो जो डुवर्स छ सम्पूर्ण डुवर्सकै अब कविहरू आउनुहुन्छ र यस कार्यक्रममा भाग लिनुहुन्छ।
आज कहाँ कहाँबाट अतिथिहरू?
अतिथिहरू विशेष गरेर आजै छ, अतिथिहरू आजैको दिनमा थियो, प्रथम दिनमै। भोलिको दिनमा विशेष गरेर हाम्रो यो गोर्खा माघे मिलन उत्सवको अब रमाइलो क्षणहरू भोलि छ, समापन समारोहहरू छ।
अबको क्रममा अर्को जातीय नृत्य गुरुङ नृत्य प्रस्तुत हुन गइरहेको छ। एबिवाइसी आछापाडाका समूहलाई मञ्चमा आफ्नो
यस प्रकार कार्यक्रम हाम्रो माने समापन हुनेछ।
तपाईँको शुभ नाम अनि परिचय दिनुहोस्।
नृत्य प्रस्तुत गरिदिन हुन आग्रह गर्दछु।
मेरो नाम हो उर्गेन तामाङ र म यस आयोजक कमिटीको सह कोषाध्यक्ष।
धन्यवाद।
साथै यस।